देशभक्ति भावना जोगाउन हामीले पोजिटिभ र हामीले अध्ययन गरेर हामीले सत्य तथ्य कुराहरूमा बुझेर टिकेर कर्णाली प्रदेशको मुख्यमन्त्री यामलाल कँडेल उहाँले लास उठाएर दाह संस्कार गर्न पीडितको घरमा गएर उहाँले भन्नुभएको थियो, तपाईँ लास उठाउनुहोस्, बाबाएर राख्ने पनि एमालेको शीर्ष नेता हुन् भन्ने कुरा पनि हामीबाट जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छैन।
विकलाई न्याय दे, इलिसा विकलाई महिला हिंसा अन्त्य गर, महिला शोषण दे, इलिसा बहिनीलाई न्याय दे। नेपाल सरकार कहाँ छ? इलिसाको शव जङ्गलमा छ। We want justice. We want. Nepal सरकार कहाँ छ? मानव अधिकार कहाँ छ? इलिसाको 5 मिनटमा परिवर्तन गर्ने आमा कहाँ छिन्? चुप। पुलिस प्रशासन किन चुप? बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, इलिसालाई न्याय दे, बलात्कारीलाई फाँसी दे।
रेशम नेप्किङ पनि तपाईँहरू सबैको आवाजमा, तपाईँहरू सबैको साथमा इलिसा बहिनीको।
उपस्थित सम्पूर्ण महानुभावहरू, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू तथा पत्रकार महोदयहरूलाई धेरै धेरै धन्यवाद। हत्याको घोर भर्सना गर्न चाहन्छु म। उनलाई बहिनीलाई लुछेर राक्षसहरूले अङ्ग भङ्ग गरेर हातखुट्टा भाँचेर बहिनीको बलात्कार गरेर हत्या गरे। बहिनीको सपना डाक्टर।
धन्यवाद प्रकाशजीलाई, उहाँले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। अहिलेको यो कानुनी हाम्रो कानुन छ, संविधान छ, फेरि पनि महिलाहरू।
रूपमा चाहिँ तपाईँको गलत भाष्यहरू बनाएर महिलामाथि उत्पीडन थपिरहेको छ, आर्थिक रूपमा पीडमा पारेको छ। त्यसले गरेर महिलालाई चाहिँ तपाईँको थप उत्पीडन थप।
लागि नियुक्ति हुनुभएका देशको लोकतान्त्रिक प्रक्रियालाई सफल बनाउनको लागि निर्वाचनको समयमा सुरक्षाको जिम्मेवारी सम्हालेर अहोरात्र खटिनुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरू र निर्वाचन प्रहरीहरूको योगदान अत्यन्तै प्रशंसनीय र महत्त्वपूर्ण रहेको छ। यहाँहरूको कर्तव्यनिष्ठ अनुशासन र समर्पणका लागि निर्वाचन प्रक्रिया यो समर्पणका कारण यो निर्वाचन शान्तिपूर्वक र व्यवस्थित रूपमा सम्पन्न भएको हो। राष्ट्र सेवा गर्ने एउटा सुनौलो अवसर प्रदान गर्नु त्यो प्राप्त गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई बधाई पनि व्यक्त गर्न चाहन्छु र यो निर्वाचनलाई शान्तपूर्वक व्यवस्थित तरिकाले सम्पन्न गर्नलाई यहाँहरूको महत्त्वपूर्ण योगदानका लागि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।